नमस्ते सबैजनालाई, म अशाेक काफ्लेको तर्फबाट आज मैले एउटा तपाईहरु समक्ष कविता लिएर आएको छु। हेरिसकेपछि चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है त। मेरो कविताको शीर्षक छ बालाई प्रश्न। दिनभरि खेत खनेर आउँदा, दिनभरि खेत खनेर आउँदा, साँझ म घोडा खेल्ने भनेर त्यो काँधमा चढ्दा कहिले नाइ भनेनौ, कहिल्यै दुख्यो भनेनौ। साँच्चै त्यसबेला तिमीलाई दुख्थ्यो कि नै बा? साँच्चै त्यसबेला तिमीलाई दुख्थ्यो कि नै बा? मलाई आफूभन्दा ठुलो बनाउँदा, मलाई आफूभन्दा ठुलो बनाउँदा तिम्रो त्यो थकान कसरी सानो भयो बा? तिम्रा सेतै फुलेका केश तान्दा, तिम्रा सेतै फुलेका केश तान्दा तिम्रो अनुहारमा मुस्कान कसरी आउँथ्यो बा? ए बा, आज एउटा जवाफ देऊ न। ए बा, आज एउटा जवाफ देऊ न, के तिम्रो मन कहिल्यै दुखेन? के तिम्रो मन कहिल्यै दुखेन? होइन भने मैले तिम्रो आँसु किन कहिल्यै देखिन? होइन भने मैले तिम्रो आँसु किन कहिल्यै देखिन? म घरबाट राजधानी पस्दा, म घरबाट राजधानी पस्दा आमाले आँसुको खोलै बगाइन्, आमाले आँसुको खोलै बगाइन्। म तिमीले नदेख्ने गरी नियालेको थिएँ, म तिमीले नदेख्ने गरी नियालेको थिएँ, तर तिम्रा आँखा रसाएका थिएनन्। के म तिम्रो आँखाबाट टाढा आउँदा आँसुहरू तिम्रा आँखाका नजिक भएनन्? के म तिम्रो आँखाबाट टाढा आउँदा आँसुहरू तिम्रो आँखाका नजिक भएनन्? म घरको आँगनबाट टाढा आउँदा तिम्रो मन पग्लिएन बा? ए बा, आज एउटा जवाफ देऊ न, के तिम्रो मन कहिल्यै दुखेन? के तिम्रो मन कहिल्यै दुखेन? होइन भने तिम्रो आँसु मैले किन कहिल्यै देखिन? होइन भने मैले तिम्रो आँसु किन कहिल्यै देखिन? आमा हरेक दिन फोन गर्छिन्, आमा हरेक दिन फोन गर्छिन्। तिमी आमाले फोन गर्दा कहिलेकाहीँ मात्रै बोल्छौ, सधैँ मलाई सन्चै छ सोध्छौ। तिमी आमाले फोन गर्दा कहिलेकाहीँ बोल्छौ, सधैँ मलाई सन्चै छ सोध्छौ। म नढाँटी बेला बेला बिरामी छु भन्छु, तिमीलाई सधैँ सन्चो हुन्छ र बा? तिमीलाई सधैँ सन्चो हुन्छ र बा? रिडले च्यापेको शिर के कहिल्यै दुखेन बा? खेत खनेका ती पाखुरा के कहिल्यै आराम खोजेनन् र बा? मेरो सुनौलो भविष्यका लागि दौडेका तिम्ला पाइला के कहिल्यै थाकेनन् र बा? मेरो सपना पुरा गर्न सपना देखेका ती आँखा के कहिल्यै थाकेनन् र बा? ए बा, आज एउटा जवाफ देऊ न। ए बा, आज एउटा जवाफ देऊ न, के तिम्रो मन कहिल्यै दुखेन? के तिम्रो मन कहिल्यै दुखेन र बा? होइन भने मैले तिम्रो आँसु किन कहिल्यै देखिन? होइन भने मैले तिम्रो आँसु किन कहिल्यै देखिन? Thank you.